हेलो साथीहरु, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। फेरि पनि म चाहिँ आज नयाँ भिडियो लिएर आइसकेकी छु, किनभने म चाहिँ आज हस्पिटलतिर जाँदैछु साथीहरु। अनि अब आज त शनिबार रहेछ, मलाई थाहा भएन नि त साथीहरु, अब खुल्छ कि खुल्दैन त्यो थाहा छैन। अनि म चाहिँ बिहानै उठेर खानासाना बनाएर अरूलाई चाहिँ खाना खानु दिएँ। अनि हामी चाहिँ जानु लागेको छौँ नानीहरूसँग। अब घर चाहिँ यस्तै छ, भद्रागोल छ साथीहरू, हेर्दै गर्नु होला कस्तो हुन्छ के कस्तो हुन्छ। अब बन्द छ कि खुला छ गएपछि देखाउँछु म। हस् साथीहरू, रेडी हुँदैछु म चाहिँ। अनि अब नानीहरूलाई पनि रेडी बनाउनु छ। म चाहिँ ल रेडी भइसकेँ साथीहरू। बिहानै उठेको, उठ्न त अब भिडियो बनाऊँ भने अलिकति बच्चासँग झ्याउै हुने क्या साथीहरू, त्यही भएर हेर्नु त मेरो छोरा के गर्दैछ माथि चढेर। यस्तो चकचके छ यो मान्छे, यस्तो चकचके छ साथीहरू, यसलाई पिट्नुपर्छ कि के गर्नुपर्छ तिमीलाई छोरो भनिदेऊ त। यस्तो यो छ चकचके साथीहरू, हेर्दै गर्नु होला के कस्तो हुन्छ म देखाउने छु। साथीहरू म चाहिँ लुगा लगाइदिइसकेँ नानीहरूलाई, अनि कपाल बाँधिदिँदैछु। छोराको चाहिँ सक्यो, छोरीको बाँकी छ। एकपट्टिको त त्यही पनि बनाइदिइसकेँ कपाल, हेर्नुहोला यसरी बाँधिदिन्छु म चाहिँ। बाहिर हिँड्ने बेलामा अलिक छिटो छाटो क्या साथीहरू, बाटिराख्यो भने अलिक झ्याउ हुन्छ नि त। अनि म चाहिँ यस्तो बनाइदिन्छु। अनि त्यसपछि अलिक उयो जुन सजिलो लाग्छ म त्यही गरिदिन्छु कि, जस्तो सजिलो हुन्छ त्यस्तै। अब यसलाई यस्तो गरिदिन्छु। मलाई चाहिँ मनपर्छ कि साथीहरू नानीहरूको कपाल यसरी फोका गरिदिएको, यस्तो बनाइदिएको राम्रो लाग्छ। यस्तो गरेर यस्तो गरिदिन्छु, ढुक्कै हुन्छ कि साथीहरू। ल चिम्री पनि भाँचिन आँटिसकेछ त। कस्तो राक्षस बच्चा छ के, कस्तो राक्षस बच्चा छ, भाँची गए जस्तो छ चिम्री चाहिँ। ए साथीहरू भयो, फाइनली यसको कपाल चाहिँ भइसक्यो, बनाइसकेँ। यसलाई रेडी पनि भयो, बनाइसकेँ मैले। अब जुत्ताहरू लाउनु बाँकी छ। छोरा यहाँ आऊ। छोरा चाहिँ त्यहाँनिर ढोकामा अघिदेखि गाडी कुरेर बसेको छ। यता हेर न छोरा, ए हेलो गरिदेऊ न त नि, हेलो साथीहरू भन न, हेलो गाइसहरू भन न, के छ खबर भन न, नमस्ते गर, जी गर, जी जी जी, गुड बोय, जी गर्नुपर्छ नि। अब हामी चाहिँ हिँड्नु लागेको छौँ भन्दा पनि साथीहरू कुखुराहरू छोप्नु छ, के गर्नु रहर लाग्छ। अनि रहर लागेपछि पाल्यो, पालेपछि के हुन्छ हुन्छ, चोरले चोर्ने, मान्छेले चोरिदिने साथीहरू। अनि त्यस्तै क्या अब हुन्छ नि, घरि केले लगिदिने, घरि कुकुरले लगिदिने, त्यस्तो हुन्छ कि। यस्तो म त टेन्सन लाग्छ, साह्रै रहर लाग्छ। लोकल कुखुरा पालेको छु साथीहरू मैले चाहिँ। म अहिले देखाउँछु है त, म छोपेको पनि देखाउँछु। खोरमा आउनु मान्दैन क्या साथीहरू, यस्तो उयो छ कि। अब रेडी भइसक्यो भन्दा पनि हुन्छ साथीहरू। सिन्दुर लाउनु बाँकी छ, सिन्दुर अनि लिपस्टिक हल्का लाउँछु है त साथीहरू। फाइनली साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ। ए अनि नानी झोलामा पनि हालिसक्यो, टोपी लगाइदिन्छु। अनि अब हामी हिँड्ने नि, हजुर हिँड्ने नि, किन हिँड्ने? हामी चाहिँ हिँड्ने, हामीले चाहिँ यस्तो भएर हिँड्ने। हामी हिँड्नु लागेको साथीहरू, फेरि भेटिने, हामी फेरि भेटौँ है साथीहरू। के के हुन्छ म देखाउने छु भन सानो, हामी देखाउने छौँ भन। नाइ कस्तो छारा हौ। कस्तो साथीहरू हेर्दै गर्नु होला। हामी चाहिँ निस्किन लाग्यौँ, अब निस्किने हो। के के हुन्छ, बन्द छ कि खुला छ त्यो पनि जानु पर्यो। अब के हुन्छ हेर्दै जाऊँ। हामी चाहिँ यहाँ बस कुर्ने ठाउँमा छौँ साथीहरू। यहाँ छ मेरो छोरी, छोरा चाहिँ मैले बोकेको छु। बस चाहिँ पर आउँदैछ साथीहरू, पर नै छ, कसरी देखाउनु, पर त पर आउँदैछ बस चाहिँ। हामी चाहिँ यहाँ कुरेर बसेको छौँ। अब जाने के छ कसो छ भन्ने गाडीले मात्र मलाई मेरो हालत के हुन्छ साथीहरू भरे पुग्दाखेरि है सानो मम्मीको हालत के हुन्छ होला है, भरे मलाई मार्छ गाडीले, फेरि कस्तो हुन्छ होला। नानीमा चाहिँ नानीलाई खासै मार्दैन, छोराले चाहिँ झन् मार्दै मार्दैन, मलाई चाहिँ मार्छ। हेर्नु के हुन्छ मेरो हालत भरे है त। साथीहरू चक्रपथ जाने बस चाहिँ पाएन, चाबेल जाने मात्रै छ। एउटा आउँदैछ पर आउँदा चाहिँ रोकिरहेको छ अहिलेसम्म। के गरेर हो, कति बेला टाइम कति बेला आउँछ कि। आज फेरि मौसम यस्तो चिसो छ साथीहरू, घामै लागेको छैन हेर्नु न।
धुम्म भइरह।
किनकि आज पानी पर्ने दिन।
यस्तो चिसोमा पानी पर्ला जस्तो भइरह, कति बेला पुगेर आउने होला। के गर्नु साथीहरू, यस्तै हो।
मम्मी खोलिदिनु न।
भन्छन् नि, आफ्नो साधन नभएपछि यस्तै हो, गाह्रो छ हुन्छ।
मम्मी, मम्मी खोलिदिनु न।
एउटा उखान पुर्खाहरूले भनेको सुनेको थिएँ कि मैले, धनी हुनु मानिएन, गरिब हुनु जानिएन भनेको थियो नि, त्यस्तै त्यस्तै भइरहेको यार साथीहरू। मेरो अवस्था हेर्नु त, त्यो दुइटा बच्चा लिएर यस्तो चिसो मौसममा हो, राम राम राम, गाह्रो छ हौ मलाई साथीहरू। 15-10 मिनट, 15 मिनट पुगेपछि बल्ल बस आयो साथीहरू। हामी चाहिँ बसमा चढिसक्यौँ। यता हेर न बाबा, बसमा चढिसक्यौँ। मेरो छोरा चक्रपथ जाने बसमा चढ्यौँ, त्यहाँबाट हिँड्नुपर्छ। कति टाइम लाग्छ साथीहरू, हेर्दै जानु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मेरो युट्युब च्यानलको नाम चाहिँ के छ भने टिपकला राई छ है साथीहरू, है त। सब्सक्राइब गरिदिनु मेरो भिडियो हेरेर, लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ भनेर भन्न चाहन्छु। बाई बाई अहिलेलाई। साथीहरू, फाइनली हामी चाहिँ गाडीबाट झरिसक्यौँ, झरेर हिँड्दैछौँ। हिँड्नु कति नमिठो हुन्छ, दुईवटा बच्चा चेपेर हिँड्नुपर्छ, गाह्रो छ हौ साथीहरू मलाई। हिँड्दैछौँ हामी चाहिँ। नानी त्यो हुँदैछ, ब्याग बोक्नु लाग्यो भने ब्याग के गर्दैछ नानी, ब्याग के हुँदैछ। म चाहिँ यता अनि छोरा यता, मलाई छोराले अनुहारमा हेरिरहेको छ नि। हात के भयो? ए हो, ल ल ल ल। हामी चाहिँ अब साथीहरू म सकेसम्म देखाउने कोसिस चाहिँ गर्छु भनेको भिडियोमा है, के के हुन्छ, तर सक्दिनँ जस्तो छ हौ साथीहरू, किनभने नानी सम्हाल्नुपर्छ दुइटा दुइटा, अनि नानी सम्हाल्नु कि म भिडियो बनाउनु भन्ने भयो क्या साथीहरू, किनभने अब कोही छैन नि त सँगै, बहिनी त थियो सुतिरहेको छ, उठेको छैन साथीहरू। अहिले चाहिँ कति 11 बजिसक्यो होला कि कति बज्यो त्यो मलाई थाहा छैन, खास चाहिँ कति बज्यो भन्ने नै। 11:09 भइसकेछ। फेरि त सुतिरहेको छ क्या अल्छीले भन्दा कुराकानी जस्तो हो, तर सुतिरहेको बहिनी चाहिँ। अनि भाइहरू चाहिँ सबै काममा, अनि मेरो श्रीमान पनि काममा जानुभएको छ। अनि त्यसपछि बचेको हामी तिनजना, हामी तिनजना भएपछि नि आमा छोरा छोरी, छोरी पर हिँड्दैछ। अनि हस् त साथीहरू, म फेरि देखाउने छु उहाँ पुगेपछि के हुन्छ, खुलेको छ कि छैन, बन्द होला भनेर भन्दै थिए सबैले। म मेरो जिपीले आएँ खुलेको छ भनेर, खुलेको होस्, मेरो मनको कुरा पुगोस् होइन साथीहरू। होइन साथीहरू, के भनौँ भने इमर्जेन्सीमा चाहिँ खुल्लै हुन्छ नि त, अनि खुल्लै हुन्छ। अस्ति पनि मैले यसलाई लिएको थिएँ इमर्जेन्सीमा, अनि छोरालाई। अनि के भनौँ भने उहाँहरूले डक्टरहरूले एउटा पेपर दिनुपर्ने, यस्तो त्यो कुन ब्लडको रिपोर्ट गरेर स्याम्पल लिएर आउनु, रिपोर्ट गरेर आउनु, टेस्ट गरेर आउनु भनेर पेपर दिनुपर्ने, पेपर बिना हुँदैन भन्नुभयो क्या अहिले अर्को इमर्जेन्सीको डक्टरलाई भन्दा चाहिँ। अनि के के हो, म त पुरै बुझ्नु गाह्रो हौ, झ्याउ लागिसक्यो मलाई।
गाडी रे मम्मी भने।
छैन, अह पैसा छैन गाडी किन्ने, घरमै छ त त्यत्रो गाडी तिम्रो। अनि के अरे उहाँहरूले चाहिँ के भन्नुभयो, अब मलाई अस्ति चाहिँ के भन्नुभएको थियो भने के अरे ब्लड टेस्ट गरेर ल्याउनु, रिपोर्ट लिएर आउनु है भनेर भन्नुभएको थियो नि त। अनि यो यसको त्यसको भनेर पनि भन्नु भएन क्या। अनि म आज आएको हेर्नु भोलि भ्याउँदैन भनेर, अब भोलि त्यही कुराले रोकिने होला साथीहरू, मलाई त्यस्तै लागिरह, किन ल्याएन भन्छन्। यस्तो गाह्रो छ कि। कहाँ छ गाडी, कहाँ छ गाडी चाहियो अरे हेर्नु यसलाई चाहिँ गाडी चाहियो, कहाँ छ? अनि पैसा छ तिमीसँग? मसँग त पैसा छैन। यस्तो जिद्दी छोरा छ मेरो साथीहरू, गाह्रो छ मलाई पैसा नभए गाह्रो छ। अब यस्तै भइहाल्यो, अब भोलि आउँ कि नआउँ भयो मलाई त कन्फ्युज कस्तो क्या, मनै उयो भएर आउँछ कि। नानीको यति सघाउनु पाए कति ढुक्क हुन्थ्यो, मलाई आनन्द हुन्थ्यो भन्ने हुन्छ। हेर गाडी चाहियो होइन साथीहरू, छोरा गाडी चाहियो रे, कहाँ छ गाडी, कहाँ छ, के चाहियो? छैन गाडी। यस्तो छ, यस्तो बच्चा लिएर हिँडेको छ यार, यस्तो छ, के आउँदै पछि हो साथीहरू, यस्तो घरमा थुपारेर खेल्दैन, यस्तो दिमाग खान्छ बच्चाहरूले पनि यार। ऊ पर किनिदिन्छु, चाहियो ल पर किनिदिन्छु ल, ल भयो भयो पर किनिदिन्छु, पर किन्छु भन्दैछु अहिले, किन्छु ल ल किनिदिन्छु। के अरे रुन्छ हेर्नु न, कस्तरी रुन्छ आँखा। यो कुन लिने भन? साथीहरू गाडी किने फाइनल्ली सानो 150 रुपियाँ हेर्नु त, यत्रो गाडीलाई वहाँनिर कति महँगो पर्छ। अनि बाहिर किनिदिउँ भने को रुएर रुएर कस्तो रिस उठाउँछ यसले, मलाई दुःख दिन्छ क्या बढी छाडा। अब हिँडेर जाने, मम्मीलाई बोक्ने अनि हिँडेर जाने ल। गाडी भाडा त सबै यस्तोमा जान्छ, अनि त्यस्तोमा दिमाग खराब गर्छ। हिँडेर जाने है, है मलाई बोक ल, ल अरे अझ ल भन नि त नि, बोक्ने देखाइदियो नि त नि गाडी, गाडी देखाइदियो त खोइ गाडी। यस्तो दुःख दिन्छ मलाई, किन्नु लारै छोड्यो साथीहरू, यस्तो छ। हिँड्दैछौँ, हिँडेको हिँडेकै छौँ साथीहरू, 20 मिनट जति हिँड्नुपर्छ चक्र पर्छन्, त्यसपछि गाडीमा चढ्ने। फाइनली गाडी चाहिँ हिँड्दैछ। गाडी पाएपछि आनन्द सुकुनको सास फेर्दैछ यसले। गाडी पाएपछि चाहिँ एकदम आनन्द फिल गर्दैछ अन्त गाडी बोकेर साथीहरू हामी चाहिँ हिँड्दैछौँ हिँड्दैछौँ, कति टाइम लाग्ने हो भन्ने थाहा छैन हो, कति ढिलो है बाजेछ, गाह्रो छ यो, कति दुःख दिएको मलाई। यो पनि हिँड्दैछ, भोक लाग्यो होला, भात खा भन्दा नखाने साथीहरू, बाहिरको मात्रै खानु खोज्छ। मसँग त पैसा छैन, यस्तो धेरै बाहिरको खुवाउनु सक्ने स्थिति छैन। हुन त खुवाउनै नसक्ने त होइन साथीहरू, बाहिरको खानेकुरा खाएपछि भात नखाइदिने क्या, त्यही भएर म दिँदैन हतपति। त्यो चाहिँ छ्यामाहरूले चाहिँ दिन्छ, म चाहिँ दिँदैन बाहिरको कुराहरू। छ बाहिरको खानेकुरा खाएपछि माम नखाइदिने, एक त माम खाँदै खाँदैन, यसले खाँदै खाँदैन, अनि झन् बाहिरको अलिक छिटो हिँड न, बाहिरको खानेकुराहरू दियो भने झन् एउटै पिट्टिकै मुखमै हाल्दैन भात। निन्द्रा लागे जस्तो छ मेरो सानो। सानो नुनु आएको हो, नुनु आयो हो, निन्द्रा लागे जस्तो छ मेरो सानोलाई। अब चाहिँ म घर पुगेर मात्रै गर्छु, देखाउँछु होला साथीहरू एकैचोटि घर पुगेर। ओहो हो, बाटो यस्तो छ, गाडी हिँड्नुहुन्छ। म फेरि एकैचोटि घर पुगेर भेटौँ ल साथीहरू, अहिलेको लागि बाई। साथीहरू हामी चाहिँ फाइनली घर आइपुग्यो। सानोले बुबु पनि खाइसक्यो नि। के खायो तिमीले भन्न दियो त?
बुबु।
अनि नि सानोलाई भोक लागेको थियो बाटोमा, कति?
यति।
अनि कति बुबु खायो त?
यति।
हातले देखाइदेऊ न कति खायो बुबु।
यति।
आमै हो र। अनि मेरो सानोको चाहिँ घाँटी भिजायो साथीहरू, फाइनली भिजाइसक्यो। अनि त्यसपछि खुसी भयो। गाडी देखाइदियो तिम्रो गाडी रुई रुई मागेको। साथीहरू मेरो गाडी भनिदेऊ न, हेर्नुहोस् त भन, कस्तो छ भन न, कस्तो छ भन न, ठुलो स्वरले भनिदेऊ नि त नि। अनि त्यसपछि अब हामी चाहिँ माम खाने साथीहरू, भोक लागिरहेको छ। बिहान मैले कफी मात्रै खाएर हिँडेको मान्छे, खानासाना पाकेको थियो त्यही पनि खाएन, खानु मन लागेन। अब खाने साथीहरू। मेरो कुखुरा के गर्दैछ म देखाउँछु ल। मेरो कुखुरा मऱ्यो होला साथीहरू, मैले अघि देखाउँछु भनेको थिएँ, अघि जाने बेलामा छोप्दाखेरि देखाउनु सकिनँ किनभने उयो भयो के, ढिलो भइसकेको थियो, अनि मैले देखाइनँ साथीहरू। अब देखाउँछु ल, हेर्नुहोस् है त मेरो लोकल कुखुरा कस्तो छ। हेर्नुहोस् साथीहरू, मेरो कुखुरा चाहिँ यहाँ छ। यसरी मैले चारो हालिदिइरहेको थिएँ मकै, अनि के भयो होला, पानी पनि दिएको छैन। भित्र है, बाहिर नहिँड है। साथीहरू हेर्नु त, अन्डा पारेछ, अन्डा। अन्डा पारेछ, अन्डा। लु, मेरो एउटा पुथी छ, अन्डा पारेको पारेकै। कति धेरै अन्डा पार्छ साथीहरू हेर्नु। यो माथि चाहिँ चल्ला सकिसक्यो, मरेर उयोले कुकुरले खाएर अनि उयो भएरै सकिसक्यो। पानी हालिदिन्छु पक तिमीहरूलाई म। पानी हालिदिनु पर्यो साथीहरू, यस्तो। त्यो चाहिँ अन्डा पारेर अन्डा हेर्नुहोस् त मेरो, त्यो कति धेरै खाइसक्यौँ, अनि पनि यहाँ कति दाना छ, थुप्रो छ, गन्यो भने धेरै नै होला, कति छ थाहा भएन, 13-14 दाना होला। त्यो के अरे हामीले खान्छौँ नि त, अनि यति ए सुरु हाल्दैन मेरो छोराको। यो चाहिँ साथीहरू चल्ला काट्न लाउने क्या हामी, चल्ला हेर्नुहोस् त, यसको चल्ला काटेर अनि चल्ला निकाल्ने। लोकल कुखुरा है साथीहरू मेरो चाहिँ, कस्तो खुसी लाग्छ यार, आफूले पालेको कुखुराले अन्डा पार्दा, आफ्नो मेहनतको के साथीहरू, खुसी लाग्दो रहेछ। हेर्नु घर कस्तो भद्रागोल छ साथीहरू, कुखुरा सानो छ, कति फोहोरी कुखुरा देखाउँछ भनेर नभनिदिनु होला है प्लिज। अनि म चाहिँ अब यति नै के भन्न चाहन्छु साथीहरू, मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु प्लिज साथीहरू, माया गरिदिनु होला। भिडियो बनाउनु जान्दिनँ खासै, खासै भन्दा पनि मलाई भिडियो बनाउनु आउँदैन साथीहरू, जे जस्तो छ बिग्रे पनि सग्रे पनि कस्तो छ दिदी बाहिर, माया गरिदिनु होला भन्न चाहन्छु। सानी के भन्न चाहन्छौ? अनि के अरे मेरो युट्युब च्यानलको नाम चाहिँ के छ भने दीपकला राई छ साथीहरू। सब्सक्राइब गरिदिनु होला प्लिज, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त, फेरि अर्को भिडियोमा म आउनेछु, भोलि सायद आउँछु होला साथीहरू। त्यति बेलासम्मको लागि बाई बाई।